Special shout out to Narendra Dai for the cinematography and music र BGM.
BGM एकदम राम्रो छ।
आर्टिस्टहरूमध्ये चाहिँ यो
मलाई त सृष्टिको एकदमै दामी।
सृष्टि श्रेष्ठ दिदीको एकदम बेस्ट I think है, मेरो personal, everybody is very good होइन, तर सृष्टि श्रेष्ठ दी चाहिँ she is out of this world.
सृष्टि श्रेष्ठले एकदमै यो क्यारेक्टरै अर्कै बनाउनु भएको छ उहाँले, एकदम हाइफुल क्यारेक्टर। Very natural. So please हेरिदिनु ब्लू लाइट, एकदमै हजुरहरूको दिमाग चक्रिनेछ भन्दै हामी बिदा माग्छौँ।
म त माइकमा आउने खै सुरक्षा, सुरक्षा नि आउनु त।
म किन आउनु? कस्तो लाग्यो चलचित्र? हजुर, उता बोल्दै हुनुहुन्छ, चलचित्र कस्तो लाग्यो हजुरलाई?
एउटा डिफ्रेन्ट जग्गाको चाहिँ एकदमै रिच, एकदमै technically rich, performance wise best एउटा मुभी छ र यो जनराको मुभी हेर्नुपर्छ। सबै आर्टिस्टहरूले चाहिँ यस्तो काम गर्नुभएको छ कि गुजबम्स आउँछ क्या त्यो सम्झिँदाखेरि। त्यसमा पनि स्पेसली सृष्टिजीले यो लेभलको काम गर्नुभएको छ। म उहाँको फिल्म हेरेर चाहिँ एकदमै ठुलो फ्यान भएँ। एकदमै डिफ्रेन्ट लेभलको काम गर्नुभएको छ, सबैको पर्फर्मेन्स एकदमै वाउ छ, तर डिफ्रेन्ट जनराको मुभी छ। आम जुन नेपाली फिल्महरू बनिरहेको छ त्योभन्दा अलिकति फरक हिसाबको मुभी हेर्नको लागि चाहिँ एकदमै हाइली रिकमेन्डेड।
ओके,
मलाई पनि त्यही नै हो। वास्तवमै हाम्रो दिपकजीले भने जस्तै एकदमै सुरुमा त के हो कसो हो जस्तो लागिरहेको थियो। जब हेर्दै गइसकेपछि जब अन्त्यसम्म पुग्दा चाहिँ मुभीले चाहिँ जे होस् प्रभाव चाहिँ पार्यो। अरूलाई पनि हेर्नलाई म अनुरोध गर्छु।
ओके, तपाईँको आर्टिस्टहरू पनि, आर्टिस्ट पनि हुनुहुन्छ महेशजी होइन?
मेरो आर्टिस्ट भन्नु फेरि
तपाईँसँग काम गर्नुभएको तपाईँको आर्टिस्ट, उहाँको काम कस्तो लाग्यो?
उहाँको त अब कुरै गर्न पर्दैन, सबै एक से एक यहाँ अर्पणजी त्यस्तै, त्यसै गरी बेनिसाजी होइन, सबैको काम वाउ छ।
बेनिसा,
त्यसमाथि पनि मैले एक्सपेक्टेसन गरेँ भन्दा माथि सृष्टिजीको छ।
अर्को तपाईँको बनिँदै लागेको सिनेमामा चाहिँ हामीले सृष्टिजी कल्पना गर्न सक्छौँ हुनसक्छ।
त्यो स्क्रिप्ट मलाई नै थाहा छैन अहिले होइन, त्यही कारण स्क्रिप्ट फाइनल भइसकेपछि अब के माग्छ, कथाले के डिमान्ड गर्छ त्यो कुरा।
तपाईँहरूलाई चलचित्रको काम, चलचित्रको चाहिँ चलचित्र समग्रमा मन पर्यो?
तपाईँ पनि एकदमै बबाल बबाल, यो फेरि मनदेखि भने है, मनदेखि नै राम्रो लाग्यो।
जस्तो प्रिमियरमा आएर चलचित्र हेरेर दिएको प्रतिक्रिया चाहिँ दर्शकहरूले खासै पत्याउनुहुन्न कि?
पत्याउनुहुन्न।
पत्याउने लायक गरी एउटा के भन्नुहुन्छ
म फेसबुकमा लेख्छु, म फेसबुकमा लेख्छु।
हजुर।
प्रिमियरमा बोलेको वास्तवमै अडियन्सहरूले चाहिँ खासै त्यसलाई भ्यालिड मान्नुहुन्न, धेरै कुराहरू भ्यालिड मान्नुहुन्न, मेकरहरू रोएको पनि भ्यालिड मान्नुहुन्न होइन, टिमको मान्छेहरू रोइरहँदा पनि त्यसलाई पनि विश्वास गर्नुहुन्न, अनि प्रिमियरमा चाहिँ एकदमै बढाइ चढाइ गरेको पनि भ्यालिड मान्नुहुन्न। तर यो चाहिँ साँच्चै राम्रो छ, म यसलाई मनदेखि नै म केही लेख्छु।
यस्तो पनि हुन्छ कि कस्तो हुन्छ भने यहाँ त अब क्यामेरा अगाडि कहिलेकाहीँ बोल्नै पर्ने प्रेसरले पनि राम्रो बोलिसकेको हुनसक्छ होइन, बोलेको हुनसक्छ। तर फेसबुकमा लेख्नेहरूले चाहिँ राम्रो छ हेर्नु होला मात्रै भन्नुभयो भने चाहिँ ठिकै ठिकै रहेछ कि क्या हो, त्यो मुभीमा समीक्षा गर्नुभयो, केही कुराहरू लेख्नुभयो भने यस पक्कै त्यहाँ केही छ है भन्ने चाहिँ।
म लेख्छु।
Okay, thank you so much, धन्यवाद।
Thank you, thank you.
कान्तिपुरकै स्टुडेन्ट कस्तो लाग्यो त?
कस्तो लाग्यो चलचित्र?
ए हो,
आफ्नै स्टुडेन्टले बनाएको फिल्म।
तर सोध्नु चाहिँ मैले बोल्ने हो।
बोल्नु सर, मनमा लागेको फिल्म हेरिसकेपछि तपाईँलाई मनमा लागेको सर भन्नु।
यस्तो छ, एउटा सिनेमा भनेको त कथा भन्ने एउटा भिजुअल मिडियम हो नि त। त्यो हिसाबले हामीले थिएटरमा भन्ने कथा, पुस्तकमा भन्ने कथा, रेडियोमा भन्ने कथा फरक हुन्छ। यो सिनेमामा भन्ने कथा भएकोले गर्दाखेरि भिजुअल्ली धेरै कुरा देखाउन खोजिएको छ, कलरबाट धेरै कुरा देखाउन खोजिएको छ, साउन्डबाट धेरै कुरा देखाउन खोजिएको छ। त्यो हिसाबले हामीले बजारमा हेरिरहेका सिनेमाभन्दा एउटा मास सिनेमाभन्दा अलि बढी क्लास सिनेमा हो। त्यो हिसाबले सिनेमाको भिजुअल एकदमै राम्रो छ। केही दर्शकहरूको लागि नयाँ टेस्ट पनि हुनसक्छ, सबैले नबुझ्न पनि सकिन्छ। तर जो रेगुलर सिनेमा हेर्नुहुन्छ, विदेशी सिनेमाहरू हेर्नुहुन्छ, एउटा क्वालिटीको क्लासको सिनेमा हेर्नुहुन्छ, उहाँलाई the blue light अत्यधिक मनपर्छ। टिमको सबैले एकदम राम्रो काम गर्नुभएको छ। विशेष गरी सृष्टि श्रेष्ठको अभिनय एकदम दमदार छ। फिल्म हेर्न आएको दर्शकहरूलाई सृष्टि श्रेष्ठको अभिनयले सरप्राइज प्याकेज दिन्छ। सबैलाई शुभकामना, सबैले the blue light हेर्नु होला।
हाई दीक्षाजी। हजुर, यो बुके मलाई मेरो फ्रेन्डले लिएर आइदिनु भएको हो। एक्चुली हाम्रो सीता गुरुङ म्याम हुनुहुन्छ नि, ऋषिकेश र उहाँको छोरी आउनु भएको थियो, उहाँको छोरीले लिएर आइदिनु भएको हो। अनि म यहीँबाट उहाँलाई पनि सम्झिन चाहन्छु। Thank you so much. उहाँले एक्ज्याक्टली हामी सबैजनाले प्लान गरिरहेको थियौँ ब्लू लगाएर आउनु भनेर, होइन? एक्चुअल गेस्टहरूले चाहिँ ब्लू लगाएर आउनु भएको छ, आफ्नै टिमकोहरूले चाहिँ सबैजना बिर्सिनु भयो। प्लान चाहिँ मैले चाहिँ भनेको थिएँ।
ब्लू लाइट फिल्मलाई शुभकामना। यसको लागि एकदम धेरै धेरै शुभकामना। फिल्ममा पनि राम्रो व्यापार गरोस्। र पहिलो क्वेसन चाहिँ म बेनिसाजीलाई सोध्न चाहन्छु। म्याम, एकदम राम्रो एक्टिङ छ यो कथामा। हजुरले चाहिँ हजुरको एक्जिक्युटिभ प्रोड्युसर पनि हो, होइन? सो पैसा लगाउँदाखेरि चाहिँ यस्तो खालको फिल्म नेपाली प्याटर्नबाट अहिले जुन फिल्म चलिरहेको छ नेपालमा, त्योभन्दा अलिक भिन्न छ यो। सो यसमा तपाईँले पैसा लगाइराख्दाखेरि चाहिँ तपाईँलाई त्यो जुन रिस्क लिनु भएको छ नि, त्यो कतिको डर लागेको थियो अथवा कसरी चाहिँ यो फिल्म बनाउनुपर्छ भन्ने तपाईँको दिमागमा आयो?
फर्स्ट अफ अल म क्लियरिफाई गर्न चाहन्छु, होइन, म कार्यकारी निर्माता भइराख्दाखेरि चाहिँ मेरो अब पूर्ण रूपमा मैले निर्मात्रीको क्रेडिट लिन मिल्दैन। सर्टेन पर्सेन्टेज छ जुन चाहिँ पारिश्रमिकबाट केही पर्सेन्टेज चाहिँ ठिक छ म सिनेमामै लगाउँछु भनेर लगाएको हो। र त्यो लगाउनुको कारण पनि किनभने जब उहाँले स्क्रिप्ट सुनाउनु भयो, के डिफ्रेन्स छ, केही फरक छ, होइन? हामी फरक नगरिकन ग्रोथ हुन्छ जस्तो लाग्दैन कि। अब पछिल्लो समयमा जस्ता खालका सिनेमाहरू बनिरहेको छौँ, म आफै पनि मेकिङ पढेर आएको स्टुडेन्ट र केही फरक गर्नुपर्छ भन्ने सोच राखेको। अब फरक गर्नुपर्छ भनेर जे पाइ त्यही गरेर पनि हुँदैन। यदि पोटेन्सियल छ भने चाहिँ why not भनेर चाहिँ इन्भल्भ भएको हो। र आजसम्म पनि मैले फिल्म हेरेको थिइनँ। आज एज एन अडियन्स हेरिराख्दाखेरि चाहिँ मलाई प्राउड फिल भयो कि म यो फिल्ममा चाहिँ एज एन एक्जिक्युटिभ प्रड्युसर जोडिएँ र पछि मैले डिजिटल राइट्स पनि किनेँ।
सो म निर्देशकज्यूलाई क्वेसन सोध्न चाहन्छु। लास्टमा चाहिँ एकदमै अनएक्सपेक्टेड थियो क्या इन्डिङ, अनि अलिकति कन्फ्युजिङ खालको भएको चाहिँ के हो, बुझ्न गाह्रो खालको थियो क्या। सो यो पार्ट चाहिँ तपाईँले अर्को सिक्वेलको लागि छोडिदिनु भएको हो कि यसै दर्शकलाई कन्फ्युजनमै राख्न चाहनु भएको हो कि, यसको बारेमा के भन्न चाहन्छु?
खासमा यसमा कुनै कन्फ्युजन पनि छैन र हामी कुनै सिक्वलको प्लान पनि गरेका छैनौँ। केही केही मोमेन्टहरूमा पछाडिबाट केही हल्लाहरू आइदियो, जसले गर्दा अब एउटा सिरियस फिल्म हो, एउटा साइकोलोजिकल थ्रिलर हो। अनि यसमा सुरुदेखि नै यदि ध्यानले हामी हेर्छौँ भने केही केही डाइलगहरू छन्, केही केही सिचुएसनहरू छन्। यदि गम्भीर रूपले हामी हेऱ्यौँ भने हरेक प्रश्नको जवाब त्यो फिल्मभित्रै छ। अब कुनै कुनै मोमेन्टमा यस्तो सिरियस फिल्म पनि अब कहीँ कहीँ ठिक छ, कुनै हुटिङवाला मोमेन्टहरूमा हुटिङ आइदियो आफ्नो ठाउँमा छ, तर हल्ला हल्ला गरेर यो यस्तो मुभी हो कि हामी यस्तो मेहनत गरेर र यस्तो गम्भीर भएर बनाएको फिल्म कि each and every second count गर्छ त्यो मुभीको लागि। इभन त्यो बसाइ होस् कि त्यो साइलेन्स हो कि हरेक चिज काउन्ट गर्छ। अनि मलाई जहाँसम्म लाग्छ हामीले त्यो हरेक प्रश्नको जवाब त्यो डाइलग थ्रु होस् कि सिन थ्रु होस् कि हामी दिइसकेको छौँ। त्यसले यदि हामीले नै मनन गर्नै पर्ने हुन्छ। तर यति पनि भन्न चाहन्छु कि अलिकति नर्मलभन्दा माथि नै अलिकति दिमाग लगाउनु पर्ने खालको नै हुन्छ। हामीले स्पुन फिडिङ चाहिँ गर्न खोजेका छैनौँ, स्पुन फिडिङ चाहिँ छैन यसमा। साइकोलोजिकल थ्रिलर सुरुदेखि नै हामी मार्केटिङ गरिरहेछौँ कि मुभी एउटा साइकोलोजिकल थ्रिलर हो। सो त्यसले हामी त्यही मतलब मनोस्थितिले नै हेर्नुपर्छ कि यसमा साइकोलोजी कसरी काम गरिरहेछ। जस्तै मायाको हामी क्यारेक्टर हेऱ्यौँ त मायाको दिमाग कुन हालतमा छ, कुन उसको सिचुएसनमा कसरी काम गरिरहेछ, सब क्यारेक्टर कहीँ न कहीँ साइकोलोजिकली कहीँ न कहीँ मतलब त्यो डेप्थ देखिन्छ हरेक क्यारेक्टरमा।
सो सुरक्षाजीको डेब्यू फिल्म हो होइन, अनि उहाँले चाहिँ जस्तै यो क्यारेक्टर नयाँ नयाँ जनरको फिल्म पनि यो नेपाली समाजको लागि अलिकति सबै यो फरक खालको फिल्म छ जे होस् होइन, उहाँलाई चाहिँ त्यो क्यारेक्टरभित्र ढल्न कतिको गाह्रो भयो? अनि बेनिसा दिदीले त एकदमै राम्रो एक्टिङ गर्नुभएको छ, अनि उहाँलाई कतिको गाह्रो भयो, यसो अलिकति बुझाइदिनुहुन्थ्यो कि?
मलाई लाग्दैन कि उहाँहरूलाई आफ्नो आफ्नो पात्रहरू निर्वाह गर्न गाह्रो भयो होला, किनकि म के बिलिभ गर्छु कि एउटा फिल्मको आधी काम त्यति बेला नै सकिहाल्छ जब एउटा पर्फेक्ट कास्टिङ हुन्छ। राम्रो कास्टिङ गर्ने बित्तिकै आधी मुभी बने जस्तै हुन्छ। अनि मैले आफ्नो मुभीको हरेक क्यारेक्टरहरूमा त्यस्तै उहाँहरूको पहिलादेखि हामी हेर्दै पनि आइरहेछौँ। अवश्य उहाँ एकदमै अमेजिङ एक्ट्रेस हुनुहुन्छ हाम्रो बेनिसा म्याम। सो म एकदमै ढुक्क थिएँ उनको पर्फर्मेन्सबाट। एन्ड हाम्रो एकअर्काको जसरी अन्डरस्ट्यान्डिङ हुन्छ नि त, हामी फ्रीमा पनि बस्छौँ। सो क्ल्यारिटी थियो, हाम्रो भिजनमा क्लियर थियो, हामी के गर्नुपर्ने र के देखाउन खोजिरहेछौँ एकअर्कामा हामी क्लियर थियौँ। अनि गर्न सजिलो भयो होला उहाँहरूले, किनकि उहाँहरू धेरै पोटेन्सियल भएकै पर्फर्मेन्स ओरिएन्टेड आर्टिस्ट हुनुहुन्छ। अब म यो भन्दिनँ स्टार कास्ट बक्स अफिस, एउटा पर्फर्मेन्स ओरिएन्टेड हुनुहुन्छ। अनि यो फिल्मलाई जस्टिस दिनलाई पर्फर्मेन्स नै चाहिन्छ। अब रह्यो कुरा हाम्रो सुरक्षा इटनीको। सो यो क्यारेक्टर इनोसेन्स क्यारेक्टर छ होइन, सबजनाको कहीँ न कहीँ डार्क फेजेसहरू छ हाम्रो ब्लू लाइटमा, तर त्यो एन्जल मात्र एउटा क्यारेक्टर मैले राखेँ जो इनोसेन्ट छ, जो हरेक कुराबाट एकदम वञ्चित छ। सो त्यो पनि एउटा फ्लेभर दिनुपर्छ जसले गर्दा गिल्टको पनि भावना आउँछ। जसले त्यो आमाले त्यो बन्दुक त्यो तेर्साको कुराहरू, अब अनि उहाँ अलरेडी मैले कास्टिङ गर्ने क्रममा when I like saw her face इनोसेन्सै त्यो देखेँ कि, अनि मैले भने केही नगर्दाखेरि स्टिल उधा पनि त्यो हाम्रो एन्जल देखिन्छ कि, अनि त्यो देखा पनि छ। मतलब I guess हजुरले पनि त्यो फिल भयो होला कि जुन एन्जल हामी देखाउनु खोज्यो त्यो देखा छ यहाँ।
जुन चाहिँ चलचित्रमा ट्विस्ट पछि ट्विस्ट छ कि अनएक्सपेक्टेड रूपमा, अब यो त हुनै सक्दैन वाला ट्विस्ट छ होइन, अनि दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ चलचित्र हेर्न आउनको लागि दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो साइकोलोजिकल थ्रिलर मुभी हो, अनि थ्रिलर मुभी अलिकति स्लो पेस हुँदै हुँदै त्यो ट्विस्टले नै, त्यो थ्रिलिङ पार्टले नै फेरि इन्ट्रेस्टिङ बनाउने हो, अनि त्यो फेरि रिभिल भइदियो भने फेरि मजा नै आउँदैन। साइकोलोजिकल थ्रिलरको सबभन्दा ठुलो च्यालेन्जै यही हो कि हामीले देखाउन खोजिरहेछौँ, अगाडि नै यदि दर्शकको दिमागमा गइदियो, अनफोल्ड भइदियो भने फेरि त्यो पुरा बर्बाद हुन्छ। सो ती कुराहरूले अब स्क्रिन प्लेको माध्यमले हामी त्यसलाई एउटा पार्टिकुलर टाइममा देखाउँछौँ। हरेक कुरा त खोल्ने नै हो कि, तर एउटा पार्टिकुलर समयमा देखाउने हो, जसले गर्दा एउटा रमाइलो होस्, रमाइलो पनि होस् अनि एउटा सरप्राइजिङ एलिमेन्ट लागोस्। कुनै हामी खास कुरा गरेका छैनौँ, ब्लू लाइटमा कुनै नयाँ कुरा हामी देखाउन प्रयास गरेका छैनौँ, त्यही कुरालाई नयाँ ढङ्गले देखाउन प्रयास गरेका छौँ। कुरा त्यही हो।
साइकोलोजिकल रूपमा चाहिँ यो हेर्नुहोस् भन्ने छ। मैले यहाँनिर बेनिसाजीलाई जोड्न चाहने कि बेनिसाजी, तपाईँ फरक धारको फिल्म खेल्दै आइरहनु भएको र तपाईँ त्यहाँबाट चर्चामा आउनुभएको, तपाईँले 90 डिग्री नै त्यो चेन्ज गर्नुभएको छ कि यसमा एकदम क्यारेक्टर वाइज हेर्ने हो भने है। म त तपाईँको क्यारेक्टरको त म फ्यान पहिले पनि भइसकेको छु, तर यति बेला पनि तपाईँले हेर्दाखेरि जुन क्यारेक्टर तपाईँले यसमा निभाइरहनु भएको छ the blue light भनेर, यो जुन ब्लू लाइटको कथा, एउटा रातको कथा, एउटा मान्छेको चाहिँ चेतनाको कथा, मान्छेको चाहिँ त्यो भावनालाई जोड्ने यो चिज गर्दै गर्दाखेरि तपाईँलाई कतिको गाह्रो भयो, कतिको सहज भयो?
180 हुन्छ यार, 90 हुँदैन। उही नै क्वेसन्स गरिरहेछ नि।
जस्तो उहाँ त नयाँ एउटा डेब्यू हो नि त तपाईँको पनि निर्देशन, नयाँ निर्देशकसँग त्यो पनि आफै लगानी गरेर जाँदै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो? त्यो एउटा चाहिँ
म फर्स्टमा क्लियरिफाई गर्न चाहन्छु, I'm not a spontaneous actor होइन। मलाई कसैले डायलग दिएर यो भन भनेर भन्नुभयो भने म तुरुन्तै गर्न सक्दिनँ। मलाई अब्जर्भेसन चाहिन्छ, त्यो क्यारेक्टरको साइकिक बुझ्नुपर्छ र मलाई अलिकति टाइम, इभन वर्कसपमा पनि टाइम चाहिन्छ। र यो फिल्म गरिराख्दाखेरि पनि एज एन एक्टर तपाईँलाई धेरै चिजहरू गर्नु मन लाग्छ कि धेरै क्यारेक्टरहरू एक्सप्लोर गर्नु मन लाग्छ। अझ अब आफूले गरिसकेका भन्दा फरक भयो भने त अझै त्यसले इन्ट्रिग गर्छ होइन। र यो कथा पनि उहाँले मलाई सुरुवातको टाइममा भन्दाखेरि तपाईँले त्यही एउटा क्यारेक्टरको पनि डिफ्रेन्ट सेड देख्नुभयो, मलाई अर्को क्यारेक्टरको लागि भन्नुभएको थियो। अनि मैले भने यस्तो खालको क्यारेक्टर मैले गरिसकेको छु, सो सेम खालको क्यारेक्टर फरक नाममा म किन गर्ने होइन, मलाई केही फरक छ भने भन्नु, then होइन भने चाहिँ I'm not interested भने। कथा राम्रो छ, बेस्ट विसेस, राम्रो गर्नु भनेर भने। त्यसपछि केही समय पश्चात चाहिँ I think सिचुएसनले फेरि हामीलाई सँगै लिएर आयो र उहाँले मलाई जुन पात्र मैले गरेँ, गर्न पाएँ, किनभने योभन्दा अगाडि धेरै गाउँको क्यारेक्टरमा देखिराख्नु भएको थियो कि। सो म आफैलाई पनि च्यालेन्ज थियो कि अर्बन क्यारेक्टरमा चाहिँ मलाई कस्तो देखिन्छ। म आफैलाई पनि नगरेको होइन, गरेको थिएँ, तर प्रमाणित गर्ने खालको सिनेमाहरू चाहिँ गरेको थिइनँ। I think यसले चाहिँ ओके उसलाई चाहिँ यो खालको क्यारेक्टर पनि गर्न सक्छ भनेर पनि एउटा आफैलाई पनि सेटिस्फ्याक्सन भयो होइन। र जसले अर्बन क्यारेक्टरमा चाहिँ सोच्नु भएको छैन भने सोच्नु पनि सक्नुहुन्छ। सो कुनै पनि फिल्ममा कुनै पनि क्यारेक्टर गरिराख्दाखेरि सजिलो चाहिँ हुँदैन मलाई चाहिँ।
त्यो प्रिपेयर हुनलाई चाहिँ तपाईँलाई त्यो हुन्छ नि एउटा टाइमिङ कस्तो लाग्यो, के भयो, त्यो चाहिँ मैले अलिकति मुभमेन्ट बुझौँ न।
हजुर, अनेस्टली यसमा टाइम चाहिँ पाएको थिइनँ, किनभने अर्को सिनेमामा म बिजी थिएँ र उहाँलाई फ्लोरमा गइहाल्नु पर्ने थियो। हामीसँग 5-7 डेजको टाइम मात्रै थियो। 5-7 डेजमा म केही पनि गर्न सक्दिनँ। मैले उहाँलाई भने पनि होइन, प्लिज मलाई एटलिस्ट 15 डेज चाहिँ दिनुहोस् यो क्यारेक्टरको लागि, किनभने एकदमै च्यालेन्जिङ छ होइन, अनि अलिकति मैले स्टडी पनि गर्नुपर्छ भनेर। No, you can do it. उहाँलाई चाहिँ मलाई भन्दा बढी उहाँलाई ममा धेरै कन्फिडेन्स थियो कि। त्यसपछि ल ठिकै छ भनेर हामी वर्कसपमा पनि बस्यौँ र वर्कसपले पनि धेरै हेल्प गर्यो र मेरो जति पनि अरू आर्टिस्टहरू हुनुहुन्छ, को एक्टरहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई हेल्प गर्नुभयो।
सो तपाईँले चाहिँ फिल्ममा चाहिँ।